पुरै किन नाङ्गो बनाइदिनु भयो झार? यो के अरे
अब के गर्ने, अलिकता पात छोडेपछि त्यसमा किरा रहन्छ के, किनकि यहाँको यो पात काटेर फालेछु, फेरि यसैको किरा पातमा जान्छन्, त्यसैको कारण हामी यो पातै छोडेन, यी यत्तिकै बनाइदिएछु, पातै छैन, यी मात्रै टमाटर लागेछ यसमा।
यो टमाटरलाई असर गर्दैन?
केही असर गर्दैन, मात्रै साइजमा अलिकता सानो रहन्छ बस यति हो, तर सेप छ,
तर अब त नयाँ टमाटर त लाग्दैन नि।
नयाँ लाग्दैन। अब यो यति बेचेपछि त हाम्रो लगानी अनि अलिकता बचत पनि भइहाल्छ, त्यसैले।
किरा सुरुमा आएर पातमा बस्ने भएको कारणले गर्दाखेरि पात फालेको?
धेरै अट्याक गरेको थियो पातमा। मैले के दिमाग लगाएँ, यो अहिले त पात खाँदैछन्, पछि यो फलमा पनि अट्याक गर्छन्, दिमाग लगाएर अनि पातलाई काटेर हटाइदिएँ मैले।
पुरै बारीको पातलाई हटाइदिनु भयो?
पुरै बारीको हेर्नु न, पुरै मात्रै कुनै कुनैमा माथिको अलिकता छोडिदिएछु, त्यसमा फलफुल आएछ, यस्तै फलिरहेछ, त्यो अलिकता छोडिदिएछु। तर दबाई स्प्रे गर्नमा अलिक सजिलो हुन्छ, राम्रो हुन्छ। अब जस्तो पात धेरै हुन्छ त्यसभित्र विषादी छिर्दैन के, त्यसैको कारणले अब मजाले दबाईको स्प्रे हुन्छ यसमा। हरेक पात हरेक फलमा विषादी जान्छ मजाले।
जसरी भए पनि टमाटर बचाउनु पर्यो अहिले।
जसरी पनि।
बच्छ अब?
अब त बच्यो, अब किराले केही गर्दैन, किनकि स्प्रे गरेपछि मजाले किराले मार्न हामी सफल हुन्छौँ।